भेटेरिनरी अफिसर खरसाङको। सो आज हाम्रो एसडिएम को इनिसिएटिभमा हामीले सानो अडप्सन camp, free vaccination camp राखेको छौँ। So we have collaborated with हाम्रो department, ARD department, along with the Darjeeling Animal Shelter. So सेल्टरमा पुरै पपिजहरू बेसिकली अब स्टेरिलाइजेसन हुँदैन, सो स्ट्रेजहरूले पपिज दिन्छ, सो पपिजहरूले घर पाउँदैन, सो त्यही पपिजहरू ल्याएर हामीले आएको छ। अहिलेसम्म हाम्रो दुईवटा किटन्स त अडप्ट भइसकेको छ। So we waiting for people to come and to at least have a look, अन्तखेरि अडप्ट गर्नु सक्छ भने प्लिज काइन्डली आएर अडप्ट गर्नु होला। आज भएन भने पनि the puppies will be at the shelter. So सेल्टरसँग पनि तपाईँले टचमा बसेर हाम्रो लेबोङमा जुन चाहिँ एनिमल सेल्टर छ त्यहाँ पनि गएर तपाईँले यो अडप्सन गर्नु सक्नुहुन्छ। सो अहिले हामीले फ्री एन्टी रेबिज भ्याक्सिनेसन लगाउँदैछौँ अन्त we have free samples as well, अन्त फ्री हेल्थ चेकअप पनि जाने गर्दैछ। So this is initiative. So I hope so यो इनिसिएटिभ क्याम्प्स जस्तो पनि हामीले रेगुलर गर्नु सक्छौँ। अनि I guess आउने मेलो फेस्टमा पनि हामीले सानो एउटा काउन्टर राख्ने सोचेको छौँ, जहाँ त हामीले रेबिसको बारेमा अलिकति अवेर गर्नु सक्छ मान्छेहरूलाई, and we can talk about the importance of the disease. अनि जुनोटिक हो, अब एनिमलदेखि ह्युमनमा ट्रान्सफर हुन्छ यो जुन चाहिँ बिमारी छ, अन्तखेरि कसरी रोकथाम गर्ने, because we have vaccine है। एन्टी रेबिस भ्याक्सिन कहिले लगाउने हो, किन लगाउने हो, टोकेपछि के गर्ने हो, त्यसको बारेमा पनि हामीले सानो जानकारी दिनुको लागि मेलो फेस्टमा पनि सानो स्टल राखेको हुन्छ, जहाँ Darjeeling Animal Shelter will be participating. So I guess 11th to 14thमा छ त्यो फेस्ट। त्यहाँ पनि तपाईँहरूले जति पनि पेट लभर्सहरू हुनुहुन्छ तपाईँहरूले आएर please you can exchange knowledge अब हुन्छ नि क्या, के जान्नु चाहनुहुन्छ या तपाईँहरूले अब फ्युचरमा क्याम्प्सहरू छ भने तपाईँहरूको गाउँमा पनि if you want us to come and do camps, you have to get in touch with us or with the animal shelter. So अब गाउँघरमा पस्नु हामीलाई अलिकति साह्रो पर्छ, because camp गर्नुको लागि it is like financial problem हुन्छ नि त है। त्यसको लागि चाहिँ हामीलाई अरू स्कोपबाट पनि हेल्प चाहिन्छ। अब हामी आउनु त आउँछ, जस्तै अब यो आजको प्रोग्राम हाम्रो एसडिएम सरले इनिसिएटिभ गर्नुभएको, उहाँकै खर्च पानीमा चल्दैछ यो camp, which is very important है। राम्रो काम त गर्नु त चाहनुहुन्छ, तर अलिकति हामीलाई फन्डिङको चाहिँ अलिकति इस्यु हुन्छ। सो त्यसमा चाहिँ I guess panchayat लेभलकोबाट प्रधानहरूले पनि हामीलाई हेल्प गर्नुहोस्। सो लाइक हामीले अझै गाउँ बस्तीमा हामीलाई चाहिँ गएर एटलिस्ट स्ट्रिट डग्सको पपुलेसनलाई कन्ट्रोल गर्नु र रेबिसको रोकथाम गर्नु, हामीले यो जुन चाहिँ काम स्टार्ट गरेको छौँ त्यो अझै हामीले राम्ररी गर्न सक्छौँ। Thank you.
आज यो जुन ऱ्याबिसलाई चाहिँ है कति नम्बर चाहिँ अब पुगिसकेको छ आजको रिपोर्टमा चाहिँ?
I guess vaccination अहिलेसम्म 10 होला, I guess 10हरू 10 जस्तो भएको छ I guess. अहिले नै स्टार्ट भएको, अहिले
कति बजीदेखि कति बजीसम्म चाहिँ?
We started from 10, so हामी 1 बजी, एक अब अलिकति इन्फो भएन, I guess will be here till 2 PM I guess.
अब यहाँनिर धेरै अब एनिमल लभरहरू धेरै छ, लभरहरू धेरै छ, तर अब यो यसमा कतिको उहाँहरू अवेर छ जस्तो लाग्छ?
हजुर। हजुर, यहाँको जति पनि भनौँ भने नि हाम्रोमा दार्जिलिङमा जति पनि pet lovers and animal lovers हुनुहुन्छ, they are very active. So उहाँहरूले गर्दा नै जति पनि आफ्नो आफ्नो एरियामा उहाँहरूले फिडिङ गराउनुहुन्छ, फिडिङको साथसाथै आफ्नो आफ्नो एरियाको डग्स र उसलाई उहाँहरूले भ्याक्सिनेट गर्नुहुन्छ, स्टेरिलाइज गर्नुहुन्छ। So I guess the animal lovers of Darjeeling they are very active and they are very aware.
यो भ्याक्सिनेट गर्नुहुँदैछ नि, आज चाहिँ फ्री हो नि त है?
हजुर।
र त अब यो अब तपाईँहरूले क्याम्प राखेर फ्री गर्नुभयो, अरू समय चाहिँ अब के हुन्छ त्यसको?
हजुर, हाम्रो जुन चाहिँ एआरडी डिपार्टमेन्टबाट जति पनि हामीले एन्टी रेबिस क्याम्प गर्छौँ त्यो सबै फ्री हुन्छ।
फ्री हुन्छ।
हजुर।
तपाईँहरूको सम्पर्क चाहिँ कसरी गर्नु सकिन्छ?
सम्पर्क कसरी गर्नु सक्छ भने चाहिँ जस्तै यहाँ दार्जिलिङमा जुन चाहिँ मेन हस्पिटल छ तपाईँहरूको तल चोक बजार भन्छ, त्यसलाई के भन्छ, चोक बजारमा छ, सब्जी बजारमा छ स्टेट एनिमल हेल्थ सेन्टर। जस्तै म खरसाङको हो, पङ्खाबारी रोडमा नेक्स्ट टु एसडिएम अफिसमा छ, त्यहाँ मेरो हस्पिटल छ। जस्तै हाम्रो अरूसँग यहाँ बिजनबारीबाट पनि आउनु भएको छ। सो हरेक ब्लकमा तपाईँको दुईवटा हस्पिटल त हुन्छ। सो दार्जिलिङको मान्छेहरूले चाहिँ आएर यहीँ तपाईँले यहाँ आएर यहीँ कन्ट्याक्ट गर्नुभयो भने चाहिँ कन्ट्याक्ट नम्बर पाउनुहुन्छ तपाईँहरूले। हुन्छ।
तपाईँहरूले राम्रो गर्नु। अब स्ट्रे डगलाई चाहिँ अब अलिकति यो गर्नुपर्छ। टिक फिगर पनि डेन्जर रहेछ है। ब्लड टेस्ट गरेको भने म्याडम पैसा हेभी लाग्छ।
तर निकै बन्द भएछ अस्ति चाहिँ भयो। खाना खाँदा पनि। हजुर, ए दुईटा चाहिँ निस्क्यो।
यतापट्टि।
त्यही त छैन नि हाम्रोमा किचन दुईवटा ल्याउनु भएको थियो होइन, एउटा उयसले फस्टर लेडीले, अन्त गयो बिहानै अडप्ट।